नमस्ते सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। आजको भिडियोमा चाहिँ मैले कक्षा 12 को एकाउन्ट विषय अन्तर्गत रहेको 2081 सालको चाहिँ फाइनल एक्जाममा सोधेको फाइनल एकाउन्टबाट 5 मार्क्सको क्वेसन सोलुसन लिएर आएको छु। र यो क्वेसन चाहिँ हामीलाई एकदमै सजिलो सोधेको छ र यस्तै प्रकारका हाम्रो फाइनल एक्जाममा आउने क्वेसन भनेकै यस्तै प्रकारका हुन्, किनकि 81 सालमा हामीलाई एकदमै इजी क्वेसन सोधेको छ जुन यहाँ हामीले देख्न सक्छौँ। र यसको सोलुसन त मैले यहाँ प्रत्यक्ष रूपमा देखाउँछु। र आज यो क्वेसन सोलुसन भन्दा पनि अब ट्रेडिङ एकाउन्ट र प्रोफिट अर लस एकाउन्ट भनेको छ हामीलाई फाइनल इक्जाममा। अब भनिसकेपछि हाम्रो इक्जाममा यस्तै प्रकारका सजिला क्वेसन र यति छोटा क्वेसनहरू आउँछन्। यति गरे बापत हामीले 5 मार्क्स प्राप्त गर्ने हो। त्यसले गर्दा चाहिँ हामीले ट्रेडिङ र प्रोफिट अर लस एकाउन्टमा के कस्ता कुराहरू जान्छन्, अब अहिले हामीलाई इक्जाममा यस्तो सोधेको छ, अब बाँकी ट्रेडिङमा कस्ता कस्ता दिन सक्छ भन्ने कुरा मैले चाहिँ बताउँछु र प्रोफिट अर लस एकाउन्टमा पनि कस्ता कस्ता कुराहरू जान्छन् भन्ने कुरा चाहिँ मैले बताउँछु। र यहाँ हामीलाई हेर्न सक्छौँ कि ओपनिङ स्टक जहिले पनि चाहिँ ट्रेडिङ एकाउन्टमा जान्छ, यो कुरा ख्याल गर्नुहोला। र भिडियो चाहिँ अब सुरु गरौँ। र सुरु गर्नुभन्दा पहिला चाहिँ यस युट्युब च्यानलमा मैले कक्षा 12 का एकाउन्टका मात्र होइन अन्य विषयका पनि भिडियो नियमित रूपमा नै लिएर आइरहेको छु। त्यसैले ती भिडियो हेर्नुभएको छैन र यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, जसले गर्दा यस्तै प्रकारका भिडियोहरू चाहिँ मिस हुने छैनन् भन्दै अगाडि लागौँ। ओपनिङ स्टक, अब एउटा कुरा चाहिँ के छ भन्दा यहाँ हामीलाई भनेको छ कि ट्रेडिङ एकाउन्ट र प्रोफिट अर लस एकाउन्ट, यसको मतलब हामीले दुईवटा एकाउन्टहरू बनाउनु छ। ट्रेडिङ बनाए बापत 2 मार्क्स र प्रोफिट अर लस एकाउन्ट बनाए बापत हामीले 3 मार्क्स प्राप्त गर्छौँ। जहाँ हेरौँ अब ओपनिङ स्टक जहिले पनि ट्रेडिङ एकाउन्टको डेबिट र क्रेडिट साइडमा दुईवटा केस हुन्छन्। ट्रेडिङ एकाउन्टको डेबिट साइडमा सम्पूर्ण प्रत्यक्ष खर्चहरू, त्यसपछि उत्पादन सम्बन्धी टिप्न पनि सक्नुहुन्छ, प्रत्यक्ष खर्चहरू अनि उत्पादन सम्बन्धी खर्चहरू र त्यसका चाहिँ बाँकी अर्को चाहिँ हाम्रो के छ भन्दा यो ढुवानी, भित्री ढुवानी चाहिँ के पर्छ भन्दा यो ट्रेडिङ एकाउन्टको डेबिट साइडमा पर्छ भने र अर्को कुरा फ्याक्ट्री, यदि क्वेसनमा फ्याक्ट्री सम्बन्धी कुराहरू खर्चहरू छ, वेजेस छ भने ट्रेडिङ एकाउन्टको डेबिट साइडमा जान्छ, यो कुरा ख्याल गर्नु पर्यो। यसको मतलब क्रेडिटमा चाहिँ के जान्छ त? क्रेडिटमा जाने भनेको एउटा सेल्स हो अनि अर्को क्लोजिङ स्टक हो, यति सम्झे हुन्छ। ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा चाहिँ एउटा चाहिँ सेल्स जान्छ अनि अर्को चाहिँ क्लोजिङ स्टक जान्छ है त। ल यति गरिसकेपछि अब प्रोफिट अर लस एकाउन्टको कुरा गरौँ। प्रोफिट अर लस एकाउन्टमा चाहिँ अप्रत्यक्ष खर्च, अब प्रत्यक्ष खर्च भनेका जुन उत्पादन सम्बन्धी खर्च जस्तै वेजेस हुन्छन् अनि अर्को अक्रीहरू हुन्छ, त्यसपछि त्यहाँ हिट एन्ड पावर लगायतका फ्याक्ट्री सम्बन्धीमा फ्याक्ट्री रेन्ट, फ्याक्ट्री इन्सुरेन्सहरू, रेन्ट मात्र भने चाहिँ प्रोफिट अर लसको क्रेडिटमा जान्छ, ए डेबिटमा जान्छ भने उता फ्याक्ट्री रेन्ट भन्यो भने चाहिँ ट्रेडिङ एकाउन्टको डेबिट साइडमा जान्छ। भने यसको मतलब प्रोफिट अर लस एकाउन्टको डेबिट साइडमा जाने भनेका अफिसका खर्च के, अफिसका एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस र सेलिङ बिक्री खर्चहरू, बिक्री खर्चमा चाहिँ एडभर्टिजमेन्टहरू परे अनि सेल्सम्यानको कमिसन पर्यो भने अर्को कुरा चाहिँ अर्को जुन अप्रत्यक्ष खर्च भन्नाले अब स्यालेरी रेन्टहरू पर्यो, त्यसमा वेजेस चाहिँ माथि हो, अरू रेन्टहरू जस्तै अनि त्यस्तै डिस्काउन्टहरू चाहिँ यसमा पर्छन् है त। ल यसको मतलब खर्चहरू कार्यालयका दैनिक रूपमा सञ्चालन हुने खर्चहरू अनि बाहिरी ढुवानी क्यारेज इनवार्ड चाहिँ ट्रेडिङ एकाउन्टको डेबिट साइडमा अनि प्रोफिट अर लस एकाउन्टको डेबिट साइडमा चाहिँ क्यारेज आउटवार्ड पर्छ है त। र क्यारेज मात्र भनेको छ भने ट्रेडिङमा जान्छ, यो कुरा चाहिँ गर्नु पर्यो। र ट्रेडिङमा मोटिभ पावर पनि जान्छ है त। ल यति कुरा, यो त मैले सामान्य कुरा हो। यदि फर्मेटको बारेमा चाहिन्छ भने कमेन्ट गर्नुभयो भने मैले फर्मेटमा के कस्ता कुराहरू सम्पूर्ण कुराहरू नै मैले बताइहाल्छु, त्यसैले त त्यसका लागि चाहिँ कमेन्ट गर्नु आवश्यक छ। भनेपछि अब हामीले जुन प्रोफिट अर लस एकाउन्टको क्रेडिट साइडमा चाहिँ रिसिभरी जान्छन् अनि एउटा ग्रस प्रोफिट अनि रिसिभरी सम्पूर्ण कुराहरू अनि प्रोभिजन फर ब्याड डेप्ट चाहिँ यो मुख्यतया यो चाहिँ एकदमै इक्जाममा सोधिरहने क्वेसन है त। प्रोभिजन फर ब्याड डेप्ट र ब्याड डेप्ट दिन्छ, ब्याड डेप्ट मात्र दिएको छ भने प्रोफिट अर लस एकाउन्टको डेबिट साइडमा, प्रोभिजन फर ब्याड डेप्ट दिएको छ भने क्रेडिट साइडमा। यो फेरि ट्रायल ब्यालेन्समा दिएको बेलामा एडजस्टमेन्टको बारेमा मैले अझै भिडियो ल्याएको छैन, त्यसका बारेमा चाहिँ मैले भिडियो ल्याएर आउँछु, त्यसरी सब्सक्राइब गरेर हजुरहरू पर्खाइमा बसिहाल्नुहोस् है त। ल यति भनिसकेपछि जस्तै ओपनिङ स्टक हाम्रो के हो भन्दा ट्रेडिङ एकाउन्टको डेबिट साइडमा, पर्चेस डेबिट साइडमा, क्यारेज इनवर्ड डेबिट साइडमा, फ्याक्ट्री एक्सपेन्सेस, फ्याक्ट्रीका सम्पूर्ण ट्रेडिङको डेबिटमा। प्रिपेड इन्सुरेन्स, एउटा कुरा के ख्याल गर्नु पर्यो भन्दा प्रिपेड र एडभान्स आएको छ भने त्यसलाई सिधै असेटमा राख्ने हो, जुन ब्यालेन्स सिटको बारेमा मैले यसभन्दा अगाडिको भिडियोमा भनिसकेको छु, जसको लिङ्क चाहिँ जुन डिस्क्रिप्सनमा तल गएर हजुरहरूले आफै पनि हेर्न सक्नुहुन्छ। मैले भिडियो जोडिदिइहाल्छु र यो भिडियोको अन्त्यमा पनि स्क्रिनमा भिडियोहरू दुईवटा भिडियो आउँछन्, त्यसबाट पनि हेर्न सक्नुहुन्छ। र प्रिपेड र एडभान्स भनेका असेट हुन् भने प्रिपेड एडभान्स छैन भने यो इन्सुरेन्स मात्र दिएको भए चाहिँ प्रफिट अर लस एकाउन्टको डेबिटमा जान्थ्यो। अनि स्यालेरी डेबिटमै जान्छ, स्टेसनरी पनि पिएलको डेबिट, सेल्स भनेको क्रेडिट माथि ट्रेडिङको, अनि क्यापिटल भनेको त हाम्रो असेट साइडमा अर्थात् ब्यालेन्स सिटको लाइबिलिटी साइडमा जान्छ भने इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट चाहिँ हाम्रो जुन रिसिभभरि यो इन्ट्रेस्टबाट इन्ट्रेस्ट इन्भेस्टमेन्टबाट इन्ट्रेस्ट रिसिभ भएको, त्यसले रिसिभभरि हाम्रो कहाँ जान्छ भन्दा पिएलको क्रेडिटमा जान्छ। र यहाँ एडिसनल इन्फर्मेसन पनि छन्, मैले यसको सोलुसन अब देखाइहाल्छु है त। र एकदमै सजिलो छ, ओपनिङ स्टक, पर्चेज। र एउटा कुरा यसमा के ख्याल गर्नुपर्छ भन्दा यदि हाम्रो एडिसनल इन्फर्मेसनमा माथि जे जे कुरा छन् त्यसमा चाहिँ एक लाइन छोड्नुपर्छ है त। जस्तै क्लोजिङ स्टक त अब माथिसँग रिलेटेड भएन, यो चाहिँ असेटमा पनि जान्छ, एडिसनल इन्फर्मेसनमा छ भने असेटमा र सेल्समा जान्छ है त, सेल्सभन्दा तल। र प्रिपेड इन्सुरेन्स एक्सपायर भनेको छ, यसका बारेमा चाहिँ अहिले मैले बताइहाल्छु। अनि भ्याट डेप्ट छ, यसलाई पनि मैले बताउँछु है त। यति गरिसकेपछि चाहिँ अब हामी सोलुसनमै जाउँ। अब सुरुमा opening stock, purchase, carriage inward छ नि, यसलाई मैले लेखिहाल्छु, यहाँ हेरौँ। अब यो चाहिँ फर्मेटको बारेमा थाहा छ, पार्टिकुलर एमाउन्ट, पार्टिकुलर एमाउन्ट, जहाँ चाहिँ हामीलाई सुरुमा हेरौँ टु। अब हामीलाई ओपनिङ स्टक छ, ओपनिङ स्टक चाहिँ हामीलाई कति दिएको छ भन्दा 2 लाख दिएको छ। ओपनिङ स्टक चाहिँ 2 लाख दिएको छ। अनि हामीलाई चाहिँ यहाँ मैले अहिले एकै पटक देखाउँछु, यहाँ लेख्न नमिलेको कारणले क्वेसन देखाइन। पर्चेज चाहिँ 17,50,000 छ है त। Purchase to purchase, purchase return छ भने यहाँ पर्चेज राखेर घटाउने हो, तर यहाँ रिटर्न नभएको कारणले गर्दा 17,50,000 हामीले सिधै यहाँ लेख्ने है त। ल, अनि अब हाम्रो के छ, क्यारिज इनवार्ड। मैले भनेको थिएँ क्यारिज इनवार्ड र आउटवार्डको कुरा। क्यारिज इनवार्ड, अब क्यारिज इनवार्ड, क्यारिज मात्र भने पनि यति हो। अब क्यारिज इनवार्डको रकम चाहिँ 40,000 छ है त, 40,000। यो हाम्रो 81मा सोधेको एकदमै सजिलो क्वेसन हो, यस्तै क्वेसन आयो त हामीले सजिलैसँग लेख्छौँ। अब फ्याक्ट्री एक्सपेन्सेस भन्छ, फ्याक्ट्री एक्सपेन्सेस। अनि यहाँ जनरल एक्सपेन्सेस, त्यस्ता एक्सपेन्सेसहरू आयो भने तल राख्ने हो, फ्याक्ट्री जोडिएको छ भने माथि राख्ने है त। फ्याक्ट्री एक्सपेन्सेस चाहिँ हाम्रो 4 लाख रहेछ, 4 लाख हेरौँ। अनि अब हाम्रो अर्को पालो आएको छ कि प्रिपेड इन्सुरेन्स, यहाँ हेरौँ। अब यहाँ प्रिपेड इन्सुरेन्स भनेको छ, जहिले पनि यो प्रिपेड र एडभान्सको कुरालाई हामीले असेटमा राख्ने हो, त्यसैले यहाँ चाहिँ यदि इन्सुरेन्स मात्र थियो भने पिएलको क्रेडिटमा जान्थ्यो, यो कुरा ख्याल गर्नु पर्यो, त्यसैले यसलाई छोडियो भने अब स्यालेरी त हामीले पिएलको डेबिटमा जान्छ है त। अब हामीले चाहिँ एकैपटक लेख्ने, पहिला ट्रेडिङ भ्याउँछु भन्न परेन, किनकि हामीले सिधै लेख्न सक्छौँ, अलिकति ठाउँ छोड्ने त्यसपछि लेख्ने। अब स्यालेरी, अब एउटा कुरा स्यालेरी लेखियो, अब एडिसनल इन्फर्मेसन चेक गर्नु पर्यो। यहाँ यदि स्यालेरीहरू केही छ भने चाहिँ छोड्नु पर्यो, तर यहाँ छैन भने हामीले चाहिँ स्यालेरी कति छ भन्दा 1,75,000 छ, हामीले सिधै 1,75,000 लेख्न सक्छौँ, 75,000। भने अब हाम्रो पालो आएको छ कि स्टेसनरीको पालो आएको छ। स्टेसनरी पनि हाम्रो चाहिँ यो कार्यालयको खर्च हो, कार्यालयको खर्च भनेको पिएलको डेबिटमा जान्छ। ल स्टेसनरी, अब स्टेसनरी एक्सपेन्सेस लेख्न सक्छौँ। अब स्टेसनरी एक्सपेन्सेस भनेको चाहिँ हाम्रो कति हो भन्दा 25,000 रहेको रहेछ। अनि अब हाम्रो पालो आएको छ सेल्स। सेल्स जहिले पनि सेल्स भनेको एउटा यो ट्रेडिङको क्रेडिटमा जाने भनेकै सेल्स हो। सेल्स यसमा रिटर्न छ भने यता घटाउने, अब यसलाई चाहिँ रिटर्न इनवार्ड भनेर पनि हामीलाई दिन्छ, त्यो पनि हाम्रो घटाउनुपर्छ है त। रिटर्न आउटवार्ड भनेको पर्चेजबाट घटाउने हो, जुन पर्चेज रिटर्न हो भने रिटर्न इनवार्ड भनेको छ भने सेल्स रिटर्न हो भन्ने कुरा बुझ्नु पर्यो। अनि अब सेल्स हामीलाई कति दिएको छ भन्दा 25 लाख दिएको रहेछ, 25 लाख, 25 लाख। अनि अब हाम्रो अरू केही छ हेरौँ। अरू त यसमा जहिले पनि सेल्स र क्लोजिङ स्टक हुन्छ। क्लोजिङ स्टक एडिसनल इन्फर्मेसनमा भए मात्र है त। ल, अब सेल्स भयो। क्यापिटल, क्यापिटल भनेको हाम्रो लाइबिलिटी हो। अब हामीले ट्रेडिङ र प्रोफिटमा बनाउनु परेन भने इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, अब यो हाम्रो चाहिँ यो चाहिँ पिएलको क्रेडिटमा आम्दानी हो नि त। Interest on investment, interest on investment यो है त, इन्भेस्ट लेखे हुन्छ। यो चाहिँ हामीलाई कति दिएको छ? 2 लाख दिएको छ, 2 लाख। र कुनै कुनै क्वेसनमा हामीलाई चाहिँ ब्यालेन्स सिट पनि आएको अवस्थामा त्यहाँ 8% इन्भेस्ट, 10% इन्भेस्टमेन्ट भनेको छ। 10% इन्भेस्टमेन्टमा अब जस्तै इन्भेस्टमेन्ट 2 लाख छ भने 2 लाखको 10% चाहिँ हाम्रो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर राख्ने हो। जुन एडिसनल इन्फर्मेसनको कुरा चाहिँ मैले फेरि बताउने भएकाले त्यति कुरा मात्र बताएँ है त। ल, अब हाम्रो भर्ने कुरा भयो। अब हामीले चाहिँ एडिसनल इन्फर्मेसनहरू जहाँ चाहिँ क्लोजिङ स्टक छ, मैले अघि पनि भनिसकेको छु, क्लोजिङ स्टक एडिसनल इन्फर्मेसनमा छ भने दुई ठाउँ जान्छ। क्लोजिङ स्टक मात्र होइन, जुनसुकै कुरा एडिसनल इन्फर्मेसनमा छ भने त्योलाई दुई ठाउँ जान्छ भनेर सम्झिनै पर्यो। यदि राखिएन भने हाम्रो बिग्रिसक्छ है त। 2 लाख रहेछ क्लोजिङ स्टक, 2 लाख नै हो, 2 लाख हो भने अब चाहिँ हाम्रो यहाँ हेरौँ, मैले देखाइहाल्छु। अब यहाँ भनेको कि प्रिपेड इन्सुरेन्स एक्सपायर, यसको अर्थ के हो यो कुरा बुझ्नु पर्यो। प्रिपेड इन्सुरेन्स भनेको जस्तै एउटा उदाहरण दिन चाहन्छु, जस्तै अहिले साउन महिना लागिरहेको छ भने इन्सुरेन्स, प्रिपेड इन्सुरेन्स भनिसके असारमा नै इन्सुरेन्स, साउनको इन्सुरेन्स दिएको छ, असारमा नै साउनको इन्सुरेन्स दिएको छ भने अब असार महिनाको बनाऊ प्रोफिट अर लस एकाउन्ट मानिलिउँ, प्रोफिट अर लस एकाउन्ट बनाउँदैछौँ भने अब त्यहाँ चाहिँ असारमा चाहिँ त्यो एडभान्स हुन्छ, तर त्यो इन्सुरेन्सको रकम साउनमा त खर्चमा परिणत हुन्छ नि। असारमा जो साउनको लागि दिएको छ भने साउन महिनामा त त्यो खर्च मानिन्छ, खर्च हुन्छ। एडभान्स भने एडभान्स र प्रिपेड ल उस्तै हो। अब एडभान्स र प्रिपेड भनेको अर्को आउँदो महिनाका लागि अहिले नै दिने हो कि। अब प्रिपेड इन्सुरेन्स भनेको छ यहाँ हामीलाई चाहिँ प्रिपेड इन्सुरेन्स कति भनेको छ भन्दा यहाँ भनेको छ कि 50,000, 50,000 नै हो। अब 50,000 हामीलाई प्रिपेड इन्सुरेन्स भनेको छ, जहाँ चाहिँ एडिसनल इन्फर्मेसनमा एक्सपायर भन्नु अर्थात् 50,000मा 20,000 खर्च भइसक्यो। खर्च भनेपछि एउटा कुरा इन्सुरेन्स भनेको एउटा अप्रत्यक्ष खर्च हो, कार्यालय सम्बन्धी खर्च हो, जहाँ चाहिँ प्रिपेड इन्सुरेन्स एक्सपायर भयो, अर्थात् प्रिपेड थियो जहाँ एक्सपेन्सेसमा चाहिँ परिणत भयो। यसको मतलब इन्सुरेन्स प्रिपेड इन्सुरेन्सबाट इन्सुरेन्स एक्सपेन्सेस भयो भनेर हामीले बुझ्ने हो। भने इन्सुरेन्स एक्सपेन्सेस 20,000 भयो। यो इन्सुरेन्स एक्सपेन्सेस 20,000लाई हामीले केमा राख्नुपर्छ भन्दा प्रोफिट अर लस एकाउन्ट। अब क्वेसनमा हामीलाई इन्सुरेन्स एक्सपेन्सेस दियो भनेर बुझ्न पर्यो कि। अब prepaid insurance expire, prepaid insurance expire नै लेख्ने, लेख्दा चाहिँ हाम्रो 20,000 यसरी लेख्ने हो भने अब हामीले ब्यालेन्स सिट पनि बनाउँदै थियौँ भने प्रिपेड इन्सुरेन्सबाट हामीले चाहिँ यो घटाउनु पर्थ्यो उता, भने दुई ठाउँ जाने भएकाले यता चाहिँ प्रोफिट अर लस एकाउन्टको डेबिट साइडमा जान्छ। यो कुरा ख्याल गर्नु पर्यो। अब एडिसनल इन्फर्मेसनको कुरामा हामी क्लोजिङ स्टक भइहाल्यो, प्रिपेड इन्सुरेन्स पनि भइहाल्यो। अब ब्याड डेप्ट, ब्याड डेप्ट भनेको जहिले पनि डेप्टरबाट घट्छ, तर हामीले यहाँ ब्यालेन्स सिट बनाउने होइन, ब्यालेन्स सिटको सरोकार भएन। अब ब्याड डेप्ट चाहिँ एउटा कुरा चाहिँ ब्याड डेप्ट भनेको डेबिट साइडमा आउँछ, प्रोभिजन फर ब्याड डेप्ट र ब्याड डेप्ट एडिसनल इन्फर्मेसनमा छ भने चाहिँ यो डेबिट साइडमा आउँछ, पिएलको डेबिट साइडमा। उता चाहिँ डेप्टरबाट, डेप्टर छैन भने एकाउन्ट रिसिएबलबाट, बुक डेप्टबाट, बिल्स रिसिएबलबाट चाहिँ के गर्छ भन्दा घट्छ। सुरुमा डेप्टर हेर्नु पर्यो, त्यसपछि एकाउन्ट रिसिएबल हेर्नु पर्यो, बुक डेप्ट हेर्नु पर्यो है त। ल, क्रमैसँग हेर्ने हो, सबै छ भने, नत्र एउटा मात्र नै दिन्छ। अब 5,000 र त्यो घटाइसकेपछि जुन जति घटाइन्छ नि, जस्तै यहाँ 5,000 घटाइन्छ, यो ब्याड डेप्टलाई पनि हामीले यतै राख्ने हो। ब्याड डेप्ट चाहिँ ट्रायल ब्यालेन्सको डेबिटमा पनि दिन सक्छ, यस्तो अवस्थामा पनि हामीले यतै राख्ने हो। ब्याड डेप्ट भनेको 5,000 छ। अब लगभग हाम्रो भर्ने कुरा भरिसक्यो। अब यसलाई क्यालकुलेसन गरे हुन्छ। अब क्यालकुलेसन गर्दा चाहिँ हाम्रो सेल्सतर्फ हेर्न सक्छौँ 25 लाख, 2 लाख, 27 लाख र यता हामीले अनुमान गर्दा चाहिँ यतैको साइड बढी भएकाले 27 लाख मैले यता लेखिहाल्छु, 27 लाख। अनि 27 लाखबाट चाहिँ हाम्रो यो घटाउनु पर्यो डेबिट साइड, 27 लाखबाट कति घटाउनु पर्यो भन्दा 27, यहाँ मैले देखाइरहेको छु 27 लाख, 27 लाख नै भयो। 27 लाखबाट हामीले कति घटाउनु पर्यो भन्दा 2 लाख घटाउनु पर्यो, 2 लाख घटाउनु पर्यो, माइनस 17,50,000 घटाउनु पर्यो, 17,50,000 घटाउनु पर्यो, माइनस 40,000 घटाउनु पर्यो, माइनस 4 लाख घटाउनु पर्यो, 3,10,000 आयो त। अब 3,10,000 पुगेन। अब यसलाई हामीले के लेख्ने भन्दा to gross profit, gross profit यता थप्न परेको भए चाहिँ ग्रस लस है त। ल यता चाहिँ 3 27। ल अनि यो ग्रस प्रोफिटलाई चाहिँ हामीले यता ल्याउने हो, यता छ भने यता ल्याउने, यता छ भने यता लाने, by gross loss, gross loss। अब ग्रस लस चाहिँ 3 लाख 10, ए ग्रस प्रोफिट है त, प्रोफिट अनि 3,10,000। प्रोफिट भनेको त आम्दानी हो नि त, आम्दानी साइडमा राख्नु पर्यो। अब चाहिँ यता यहाँ पनि हामीले चेक गर्ने 3,10,000 प्लस 2 लाख भनेको अब यहाँ पनि लगभग क्रेडिट साइड नै बढी छ। 3,10,000बाट 2 लाख जोड्दा चाहिँ 5,10,000 भइहाल्यो, 10,000, 5,10,000, 5,10,000बाट चाहिँ हामीले अब यो 1,75 यो सम्पूर्ण घटाउँ। अब 5,10,000बाट 1,75,000 घटाउनु पर्यो, माइनस 25,000। अब 25 20 भनेको यहाँ 20 5 25 25 50,000 घटाउनु पर्यो, 2,85,000। 2,85,000 चाहिँ हाम्रो के हो भन्दा टु, अब माथिको ग्रस प्रोफिट हो भने यहाँ चाहिँ नेट प्रोफिट है। र एउटा कुरा के छ भन्दा नेट प्रोफिटलाई चाहिँ हामीले प्रोफिट अर लस एप्रोप्रिएसन एकाउन्टको चाहिँ क्रेडिट साइडमा लेखिन्छ र त्यसपछि आएको जुन by balance to balance BD भनेर हामी सिडी भनेर लेखिन्छ, त्यो निकालिन्छ प्रोफिट अर लस एप्रोप्रिएसनको र त्यसलाई लाइबिलिटीमा गइन्छ। यसको मतलब ग्रस प्रोफिटबाट सर्दै सर्दै हाम्रो ब्यालेन्स सिटमा जाने हो। यसको बारेमा त मैले जुन प्रोफिट अर लस एप्रोप्रिएसनको बारेमा अनि अर्को ब्यालेन्स सिटको बारेमा एकदमै राम्रोसँग बुझाइसकेकाले यहाँ चाहिँ धेरै कुरा भन्दिनँ र यो भिडियो पनि यहीँ अन्त्य गर्न चाहन्छु। र यस्तै प्रकारका जुन अगाडिको क्वेसन सोल्युसन र अन्य विषयहरूका भिडियोहरू र हजुरलाई चाहिएका भिडियोहरू यस युट्युब च्यानलमा मैले प्रस्तुत गर्ने भएको कारणले गर्दा र हजुरहरूले सोधेको क्वेसनको एन्सर सकेसम्म दिने कोसिस गर्ने कारणले गर्दा यस युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला र यस्तै प्रकारका भिडियोहरू आउँछन् र साथीहरूलाई पनि आवश्यक पर्ने भएकाले साथीहरूलाई सेयर गर्नुहोला भन्दै यो भिडियोबाट चाहिँ बिदाउन चाहन्छु र बिदाउनु पूर्व सब्सक्राइब र लाइक भने गर्नुहोस् है त। हस् त, धन्यवाद।